दिदी आयो।
Hello guys, how are you?
कति हजारको क्रिम लाउँदै थियो अरे?
ठिक्क प्राइसको भनौँ न लाउँदै थिएँ। लाएको एक हप्ता जस्तोमा त्यसको रियाक्सन चाहिँ राम्रै देखाउँदै थियो होइन। आमा टाटा टाटा टाटा। अब त्यत्रो पैसा खर्च गरेर अनि अब काँधमा ल्याउनु भनेर त मैले खर्च गरेको होइन नि त होइन।
देखि पनि त्यो क्रिमले पनि असली अब काँधमा ल्याइदियो भने के गर्छ हौ?
अब कुखुराको कन्डो दल्दै बस्नुपर्छ होला।
अब कुखुराको कन्डो दल्दै बस्नुपर्छ होला।
है। एकछिन ड्रिङ्क्स नलिनुहोस् न अहिले, अगाइ गइन्छ फेरि खानु सकिँदैन।
मेरो त फिलै भएन हौ यसरी दाजुलाई पनि।
आमा, आज चाहिँ मसँग चाहिँ यहाँ हेर्नुहोस् साथीहरू, यहाँ आमा छोरी यहाँ हेर्नुहोस्। खोइ कोसेली? आमामामामा।
कालीको यता छ।
खोइ शकुन्तलाको? शकुन्तला ए आउँदैछ। शकुन्तलालाई आज प्र्याङ्क गर्नुपर्छ है। आज कस्तो के के भनेर रुवाइदिनुपर्छ ल। तिमी त हाम्रो युट्युब च्यानलमा नहाल्ने अबदेखि हेन तेन भन्नुपर्छ है।
के भन्नुपर्छ अरे?
तिमीलाई त अबदेखि हाम्रो युट्युब च्यानलमा नहाल्ने भन्नुपर्छ ल। प्र्याङ्क।
यो बाहुनलाई कसले ल्याएको? बाहुन?
हजुर। आमा, कसरी हटाउनु? उसको पनि कोसेली।
कसको कोसेली हो यो?
बाबुको कोसेली।
अनि यो र योमा कति फरक छ हौ कोसेली?
अनि यो,
यो भनेको बाहुनको कोसेली हो, त्यो भनेको अब धेरै भएको राईको कोसेली। उठ नानी, कोसेलीमा फरक परिहाल्छ नि होइन बाबु?
हजुर।
हामी भनेको बाहुन हो होइन?
हजुर।
कोसेली लाने बेलामा हामी बाहुन, खाने बेलामा थाप्ने बेलामा हामी राई होइन बाबु? मतवाली।
बाहुनको छोरा राईको भान्जा पो हो त।
ल भनिदेऊ नि त केही दुई शब्द बाहुनको छोरा राईको भान्जाले।
म के भन्नु, म त हल्का मामुपट्टि गएको छु, अलिक जिउ डाल चाहिँ पापापट्टि गएको छ।
मामुपट्टि गएको भए त तिमी त राम्रो नराम्रो ह्यान्डसम न ह्यान्डसम भइहाल्थ्यौ नि, यस्तो बुलडग हुन्थ्यौ? मामु त आम्मामा, मामु त स्विट 16, भारू 16।
भारू 16 है?
ए ए होइन,
भारू 20 भन्दा
भारू 20 रुपियाँ हो यो।
अँ, भारू 20 हो म।
33।
म भारू 20, यो त झन् भारू 30 देखिन्छ। यहाँ अनि यता हेर्दा तिमी पनि केही दुई शब्द भनिदेऊ यहाँ।
यो
हेलो एभ्रिवान, नमस्ते।
राईको भान्जी।
राईको भान्जा।
राईको भान्जी।
Please subscribe to my mother, Non Queen Mamu.
Channel.
Like and subscribe, please.
अलिक मजाले फटाङटाङ भन्न, बोर्डिङ स्कुल पढाएको होइन?
बोर्डिङ त हामीलाई पनि पढाएको हो।
अब हामी भनेको धेरै भएन बोर्डिङ स्कुल छोडेको।
Today we are going to Mamali Ghar. Today is my nephew's birthday.
So we are
So we are going to celebrate him.
Today only this much, thank you. त्यति न हो मैले बोर्डिङ पढेर सिकेको। यता सिकाएको छु नि भन्नु लु, तिमी भन लु।
1, 2, 3, mic testing. Hello, hello, hello everyone, namaste. Now we are going to our Mamali Ghar to celebrate our birthday. And you. Now I think he will be one years old. Thank you. How is the day?
My day is great today.
Oh my god. Oh my goodness.
Do you want to eat orange?
Yes, I want to eat orange.
Okay, eat.
How sweet. मलाई त sweet. Yes.
How's the taste of the orange?
It's so good.
Oh. Okay.
So good. Here is my father Swarnakriya.
I know.
Husband.
तिम्रो चाहिँ बाउ, यसको पनि बाउ होइन त?
अनि हजुरको
यसको तर्फबाट मैले भनिदिएको होइन गुड्डु?
Yes.
Yes. Don't teach me my mother भन्देऊ न।
Don't teach my mother.
Her name is Nan Queen.
Her name is Nan Queen.
You don't know भन न।
You don't know.
You don't know. कति मिठो इङ्ग्लिस बोल्छ मेरो नानीले। उसको त प्रोनाउन्सिएसन कति राम्रो छ हौ नि।
कति राम्रो राम्रो हो मेरो बहिनीको छोरी, मेरो बहिनीको छोराहरू मेम्बर भएर साह्रो राम्रो राम्रो हो।
तपाईँको नि राम्रो छ त हौ छोरा, काले हप्सी जस्तो
को को हौ मेरो छोरा?
सन्देश।
यिनीहरू त कति राम्रो राम्रो हो। मेरो बाबु पनि राम्रो, कान्छीको छोरा पनि, सरिताको छोरा पनि कति राम्रो राम्रो हो।
छोरी हो छोरा होइन।
मेरो कान्छी बहिनी कहाँ गयो कहाँ गयो भन्नुहुन्छ साथीहरू।
सरिताको छोरी पनि।
यी कान्छी बहिनीको छोरी।
कान्छी बहिनी पढ्नु गएको छ।
ल हामी चाहिँ आइपुग्यौँ साथीहरू। अनि आज यसको बर्थडे यहाँ आङ्ग्यो यहाँ बर्थडे टु you जी। अबै यो 1 वर्षको भयो।
बर्थडे के
ला ओइ हाङ्ग्यो आइन्स्टाइन।
छैन त।
ल खै मुनमुने
तलै छ नि, आएको त छैन, कोही पनि आएकै छैन।
आएकै छैन उनीहरू।
किन झोला थिएन नि तिम्रो?
ला यो पनि अब 1 वर्षको भयो हौ। अब ओइ हेर गजा घट्टे रा। ओइ ओइ सरकार, ओइ सरकार, यता माया गर। हाङ्ग्यो बढी छ।
बाबु गरे यो
एकछिन यता धर नि, एकछिन सेकेन्ड। बढी छाडा।
होला नि त नि।
Happy birthday to you जी। एकछिन एकछिन राख्नु। बढी छाडा। ला तेरो ह्याप्पी बर्थडे त हेर। Happy birthday to you जी। बढी छाडा।
Happy birthday.
Happy birthday to you ji. Cake सेक खा जी। म त यस्तो पो गर्छु त साथीहरू। अब चाहिँ साथीहरू तल जाँदैछु म चाहिँ माइतीतिर होइन। अब त्यहाँनिर चाहिँ शकुन्तला मुनमुनहरू सबैजना छन् त, अनि भेटेर आउँछु होइन। सेवा अरे हौ, सेवा मामालाई सेवा सेवा भन।
अर्को सानो पनि दिएन।
ए लु बाबा सेवा। अँ यसलाई मैले ह्याप्पी बर्थडे भनेर
भाइ त सानो पनि छ।
सेवा सेवा भन्ने हौ, सेवा।
कसले रुवायो?
मैले हौ, मैले रुवाइदिएको। बर्गुला यहाँ आउन यहाँ। ओ शकुन्तला आयो, शकुन्तला, शकुन्तला दिदी आयो।
Hello guys, how are you? दर्शन तपाईँलाई पनि। के छ भने हामी त अलि भाइरल भएको रहेछौँ त हौ।
हो र,
के भयो अरे तिमी?
भाइरल नि भएछौँ त हामी पनि, भाइरल नि भाइरल।
कमेन्ट आएको छ घिची भनेर।
किन के भनेर भनेको? कसले के भनेर?
अनि अबि तपाईँ शकुन्तला दिदी होइन अनि हजुर हो त भनेर रुताले अबे सुन्नु न सुन्नु न तपाईँ अबि को मान्छे हो
छोराले इग्नोर गरेर आइरहेको थियो क्या, त्यही भएर।
त्यसो पो भनेर हामी त
है बाटोमा मलाई मात्रै कसैले चिन्दैन
तिमी अहिले कहाँ पुगेर आएको?
छ हौ
भने पनि चिन्दैन।
तिमी अहिले कहाँ पुगेर आएको?
लेटाङ।
कसरी दिएछ दिदी?
आम्मा कति बेलादेखि हामी बसेको यहाँनिर तिमीलाई पर्खेर।
हजुर
लेटाङमा के गाडीमा भनेको मान्छेहरूले त्यसरी कसो गरेर देखाउ त।
गाडीमा
उही तेरो भदै चाहिँ कतै नहेरी जान्छ त, उकालो फर्केर कस्तो सुँगुर जस्तो।
शकुन्तला दिदी शकुन्तला दिदी भन्दा हजुर हो त भने
एकछिन नबोल्नु हौ, भन न हौ यहाँनिर उसले कस्तो गाडीमा मान्छेहरूले के भन।
शकुन्तला दिदी होइन भन्छ त, हो त हजुर। अनि अर्कोले चाहिँ अब तपाईँ त धरानबाट आउनु होइन, म पथरीबाट हो।
भने हो,
पथरीबाट होइन धरानबाट त नुन कुइन पो आउनुभएको त, हामीलाई क्या रमाइलो गराउनु होइन।
भने हो।
अनि फेरि सेचिङलाई पनि बसिरहेको छ कि बहिनी बहिनी यता आउनु न यता भन्दा अनि सेचिङ चाहिँ हजुर अनि त्यसलाई सोधेर वाक्कै लागेछ कि। अनि
राखिदिन्छु काली दिदी,
कसैले तिम्रो धरानबाट अरे?
हजुर
लु जाउँ म जाउँ, म यो गर्नु र वान्छ।
काली दिदी। ढिचुक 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 ढिचुक।
ढिचुक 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 ल।
ढुच्चुक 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 ढुच्चुक।
काले हेर है। फर्स्ट बर्थडे यस्तै हुन्छ क्या। म उता जान्छु भाइको छेउमा। यसरी नानीहरूलाई लाग्छ क्या, सिधा गर्ने होइन यसरी।
ल लु।
फुकिदेऊ ल, फुकिदेऊ।
Happy birthday to
उभिएर उभिर उभिर उभिर। फर्स्ट बर्थडे त यस्तै हुन्छ क्या। आइया वान लु, यहाँ वान बोकेको फोटो खिच्देऊ है कसिस। ओइ, वान वान बाङ्गी नै पर्छ अब टुमा
त बङ्गिसक्यो।
ओइ, टुक्रा फालिहाल, आँखामा घोच्छ।
भाउजू यसलाई बोक्नु त लु।
क्युट वाला क्या।
ल अब हाम्रो चाहिँ बर्थडे सक्यो साथीहरू। अघि बिहानै हामीले खानासाना खाइसकेको।
कसिस भित्रबाट उयोहरू
यो होइन, यो यता कस्तो तितो पो हुँदो रहेछ त।
के?
स्प्रे।
हेर्नुहोस् न, अघि केक काटेको छैन, चम्चीले।
नलाउनु पर्छ।
राम्रो राम्रो
कैँची, ए चक्कु, लामो चक्कु।
अहिले तर
चियाइ त त्यो फ्याल।
हो त, कागज कागजमा बाँड न।
पर्खिनु त, एउटा प्लेटमा काटेर।
खानु पायो भनेर त सेवा पनि गर्नु मान्दैन त यो। देखि चम्ची फाल्दै।
खिच ल, खिच।
को हो यो यस्तो?
ल।
मासाला को पाक्दैछ पनि यार।
बनाएको अहिले चाहिँ बनायो, कुन चाहिँ पदुवाहरू आयो।
ओइ शकुन्तला, तिमीले हो?
मैले पाँचौ, तपाईँ आफै पाँच्दै बस्नु।
यसरी खाँदैछ शकुन्तलाको छोराले, हेर्नु न, उसको आमा जस्तो खान्छ ऊ। आमामामा।
त्यो फोल्ड गरिदिनु त छैन त्यसको हातको।
भयो होइन, भयो। खानु त देऊ नै, खाओस् नै जसरी। ल हेर न, आ गर्दैछ, छोडिदिनु हौ।
खाँदैन भनेको।
खोइ म निकालिदिन्छु म।
आजको होइन, ओइ मुनमुन, आज अनि उसले त अनि नखानु भनेको छ अरे त नि अनि।
ए नलाउ है दिदीलाई युट्युब सिउट्युबमा भयो।
कति लाउनु त नि उसलाई पनि, उसलाई मात्र कति लाउनु त नि?
के हुन्छ हौ लाउँदैछु मैले, के गरेको छु हौ? म झन् छ्यामाको युट्युब च्यानल चलोस्।
उसलाई चाहिँ कति लाउनु त, उसले उसको अनुहार मात्र हेर्नु छ अहिले एउटै।
अनि मलाई छ्यामाको के अरे युट्युब चलाइदिउँ भनेर यसो जानी नजानी कमेडी गरिदिउँ, यसो साथीहरूलाई रोमान्टिक गराइदिउँ भनेर झन् गर ऊ हाँस्नु भयो त हो, यस्तै हो क्या, दर्शकहरूलाई पनि त्यसरी हँसाउनु पर्छ क्या, कोही कोही बेला रोमान्टिक। यस्तो खाएर यहाँ
यस्तो अरे क्या होइन, खासमा चाहिँ भनेको मुनमुनले अब तिमीलाई डाइटिङ गराउँदैछ र नि, त्यही भएर नलगाम भन्दैछ क्या।
खासमा चाहिँ मैले होइन, मैले चाहिँ यस्तो भनेको क्या, अब डाइटिङ गरौँ होइन, अब त्यो मुकबाङ गर्दाखेरि खाइहालिन्छ।
एउटै देखाउनु
अनि अस्ति चाहिँ भन्नुहुँदै थियो नानाले, म गर्छु, रिङ्गटा चलेर भए पनि, म ढल्दै भए पनि डाइटिङ सुरु गर्छु। हामीले त थालिसकेको होइन, यो नानै मात्र पछाडि हो क्या, अनि त्यही भएर युट्युबमा धेरै नलाउनु अरू।
त्यत्रो टाढोबाट छेमा आउनुहुन्छ नि कस्तो त।
खानेमा चाहिँ नलाम भनेको क्या तपाईँलाई।
नलाउ हौ उसलाई चाहिँ।
खानै भइन्छ फेरि।
आज उसलाई नलाम क्या।
अनि म तपाईँहरूको गुरु हो कि होइन?
छ्यामाको युट्युब चलाइदिनु परेन अनि म खाएर हो नि म चलाइदिन्छु म। के हो फेरि?
के गर्नु है भाइलाई?
एकछिन खेल्नु दे न हौ, खेल्नु दे एकछिन, खेल्नु देऊ न एकछिन, खेल्नु देऊ।
तेरे नाम कपाल बनाएर आउँदैछ।
तिमी चाहिँ कस्तो अनि मलाई हटाउने कुरा गर्छौ हौ?
होइन।
त्यो पनि तर अब यस्तै शकुन्तलालाई फेरि थुप्रोले मन पराउँछ नि युट्युबमा।
गेममा चाहिँ खानेमा चाहिँ हटाम भनेको क्या।
म केहीमा न हट्नु सक्दिनँ होइन, भरे भरे चाहिँ हटिदिन्छु खाइसकेपछि चाहिँ होइन।
खाइन्जेल चाहिँ नहट्ने।
खाइन्जेल चाहिँ नहट्ने क्या, खाइसकेपछि चाहिँ जे भन न म त्यही गरिदिन्छु हजुर।
गर्ने त लु भन न त, अब शकुन्तलालाई के गर्ने त, फ्रेममा राख्ने कि नराख्ने?
अब कसो फ्रेममा नराख्नु भनेर कमेन्टमा मार्छ।
मेरो दर्शकहरूले भनिदिनुहोस्, मलाई राख्ने नराख्ने यो दुईजनाले।
मैले चाहिँ भनेको खानुमा चाहिँ हामी पछि पर्नुपर्छ नत्र।
आज चाहिँ उसलाई चाहिँ अरू बेला राखौँ, आजकोमा चाहिँ होल चिकन
म खान्छु क्या आज चाहिँ, अनि भोलिदेखि गर्छु।
उसो भए आधी मात्रै चिकन खाऊँ न त।
खानेमा चाहिँ उसलाई नराखौँ न त।
म डल्लै खाने हो, म त डल्लै।
आजकोमा चाहिँ नराखौँ, अब अरू आउने नेक्स्ट नेक्स्ट उयसहरूमा चाहिँ राखौँ होइन। उयसमा चाहिँ आजको एपिसोडमा चाहिँ अरू नै राख्नु पर्ला जस्तो।
आजकोमा चाहिँ अलिक स्किप गर्नु
म त त्यस्तो चाहिँ सक्दिनँ होइन। अब मेरो नाम गरेर ल्याइसकेको छ एउटा डल्लै होइन, त्यही भएर म चाहिँ आज चाहिँ हट्दिनँ। हेर्नुहोस् तपाईँहरूले जसुकै भन्नुहोस्, तैँले जसुकै भन् हेर बहिनी, तपाईँले जसुकै भन्नु हेर्नु माइजू, म चाहिँ एउटा डल्लै कुखुरा खाने हो, छानेर पनि ल्याइसकेको छु। यत्रो यत्रो तिक्रा भएको
तिम्रो त्यो नामको चाहिँ अर्कैले खान्छ क्या, अर्कै कालीले खान्छ।
हुँदैन, त्यो आफ्नो नाममा आइसकेको अर्कालाई दिनु पनि हुँदैन क्या,
केही हुँदैन।
भाग खोसिन्छ नि।
भाग खोसिन्छ।
ल दिदीलाई मैले घटाउन सकिनँ, वेट लसको जर्नी हाम्रो खतम भयो।
म मेरो भाग
ओ तिमी नगर्ने? ए तिमी के अरे गर्ने नै हो? ल
कोक पनि अघि भुइँमा राख्नु भनेको नमानेर
म गर्ने नै हो।
अब के गर्ने त, राख्ने नै।
राख्ने होला अब।
अब एक महिनामा 5 केजी घटाउँ भनेको सकिएन।
बस्छु क्या आज चाहिँ, आज चाहिँ बस्छु होइन, आज चाहिँ खान्छु त्यो डल्ले कुखुरा होइन। त्यसपछि भोलिदेखि चाहिँ तपाईँहरूकै रुल्स फलो गर्नु म गर्छु, फिक्स गर्छु क्या।
ल हो,
फेरि छ्यामा आउँदा आउँदा चाहिँ गर्दिनँ नि, उहाँ धरानबाट त्यत्रो टाढोबाट आउनुहुन्छ अनि कहाँ खेर फाल्नु हौ, सम्झेर आउनुहुन्छ अनि।
राम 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 राम, तपाईँको त ठुलो इज्जत जोगाइदिने रहेछ त हाम्रा शकुन्तला भान्जीले त।
जोगाउनु परेन छ्यामा, त्यत्रो टाढो भन्दैछु त, धरानदेखि यहाँ आइयाबारी पथरीको पनि आइयाबारीमा आउनुहुन्छ।
छोरीले यति धेरै
त्यो पनि उहाँदेखि खुवाउनुको लागि। अनि मैले डाइटिङ गरेँ भने, मैले खाइनँ भने त अनि गइहाल्छ नि त, फेरि खराब भइहाल्छ नि त छ्यामाको, होइन भन्नु त। त्यही भएर हटाउनु नखोज्नु क्या।
पाकेछ मासु।
यसरी यसरी कतिवटा
यो उसिनिसकेको, यो अब रेडीवाला
यो फेरि उसिन्नु पर्ने, एउटा त्यहाँभित्र हालिसकेको छ यहाँभित्र।
खोइ यो पकाउने त्यो रेडी हुन आँटेको
यस्तो हुँदैछ क्या साथीहरू होइन। शकुन्तलाले चाहिँ यहाँ हेर्नुहोस् यस्तो रेडी गरिसकेको छ दुईवटा, अर्को चाहिँ तिनवटा योसँग चाहिँ पाक्ने क्रममा छ होइन। अब शकुन्तलालाई म एउटा क्वेसन सोध्नु मन लाग्यो क्या, तिम्रो यो चेहरामा के पो लाउँदै थियौ अरे?
मैले
कति हजारको क्रिम लाउँदै थियौ अरे?
सुरुमा त अब हजारै के सोच्नु होइन, सस्तो ठिक्क ठिक्क प्राइजको भनौँ न लाउँदै थियौँ। पुरा अनलाइनमा मगाएर पुरा अब राम्रै हुन्छ भनेर देखायो नि त, अनि लायौँ होइन। अनि एक हप्ता जस्तो त लाएको एक हप्ता जस्तोमा त्यसको रियाक्सन चाहिँ राम्रै, राम्रो त राम्रै देखाउँदै थियो होइन। झन् दिनमा 2 पटक 3 पटक सनब्लक क्रिम लाएर हिँडेँ। अनि त्यसपछि त भरे अनि क्रिम पनि लाउनु थालेँ, दुई दुईचोटि लाउनु थालेँ होइन। मासला भरे त एक हप्ता भएपछि त फेरि उता त झन् राम्रो, त्योभन्दा अझै क्लियर हुन्छ होला भनेको त मासला टाटा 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 निस्केर त म असली औकातमा त ल्याइदिइहाल्यो नि मलाई। अनि त्यहाँदेखि मन पऱ्यो, मेरो पालो फ्यालिदिएँ त्यसलाई त, ल मासलाई कहाँ पुग्ने गर्ने।
औकातमा ल्याइदियो भनेर।
अनि त्यो त्यत्रो पैसा खर्च गरेर अनि औकातमा ल्याउनु भनेर त मैले खर्च गरेको होइन नि त होइन। अहिले अर्कै प्रोडक्ट लाउनु थालेको छु, तर यसले चाहिँ अलिक राम्रो गर्दैछ गर्नु चाहिँ अलिक कतै, तर हप्ता हुनु बित्तिकै त निस्केको छैन नि त यो त, अलिक टिकाउने छ, अलिक जाँदैछ। हेर्नुहोस् गएपछि म त्यो डब्बा देखाउने छु तपाईँलाई, डब्बा चाया पोतोको पीडित को को हुनुहुन्छ नि त्यसपछि चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्।
फेरि यसले पनि अनि असली औकातमा ल्याइदियो भने।
यसले पनि ल्याइदियो भने अब कुखुराको कन्डो दल्दै बस्नुपर्छ होला नि, सुली कुखुराको कन्डोको यस्तो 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 गर्ने हो होइन। अनि त्यो सुली दल्दै अबे मेरो बेबी, मेरो बेबी अबे गरौँ गरौँ गरौँ
आमा छोरा।
कसरी फुकाउ अरे?
चेस यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, म खानु पाउँदा त गर्नुहोस् अरे हौ, म यस्तो गर्ने चेस गरेर हान्ने ल छाती छाती।
ओ my God, ए त्यस्तो गर्नु ल
लु बहिनी लु सुरु खाउँ है, लु Chess chess.
खाउँ है।
शकुन्तलाले त आधी मात्रै खाऊ भनेको, हेर न मात्रै छैन।
हेर्नुहोस् गाइज,
कति बढ्नु यो कति केजीको छ हौ?
सबै खाने म यो सुरु गरौँ है।
लु सुरु गरौँ। तिमी एउटा सिँगै आमा छोरी अरे।
मुनमुनले के भन्दैछ हौ भन्नु दिन्न।
ला ल
लाज लागिरहेछ अघिसम्म, अब खाँदिनँ भनेको त पाक्दा ओर्दा त कस्तो भित्रैबाट खाउँ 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 लागिसक्यो क्या।
अनि म चाहिँ डाइटमा पनि हो, अनि चिकन खाऊ खाऊ खाऊ, प्रोटिन पनि हो क्या चिकन चाहिँ खासमा, त्यही भएर अलिकति लागि पर्नु पऱ्यो भनेर। अनि फेरि काली दिदी म बिना नगर्ने अरे।
अनि हो नि, पार्टनर भएपछि।
मलाई चाहिँ पानी ल माइजू, सुधार भएको छ है, केही हदसम्म सुधार भएछ मेरो चाहिँ। अनि दिदीको चाहिँ एउटा होल होइन?
होल हो।
कुन हो दिदीको?
यता यो हो।
ल म अघि छानेको।
तर म आमा छोरीको यो।
ऊ मान्दै छैन, आधी मात्रै खाऊ भनेको नखाने अरे, आधी हो भने।
त्यही त नि। अनि त चाहिँ उमा होइन, प्रोटिन चाहिन्छ, त्यही भएर चेस्ट।
ओके।
ल ल, मेरो छोरीको यो,
प्रोटिनको लागि चेस्ट।
यो चाहिँ मेरो। ओ my गड, यस्तो गरौँ न फेरि लु।
म आमाको यो।
सेवा, हाई गाइस।
सेवारो हामी
सेवारो होइन, सेवा।
नमस्ते।
हामी राइनीको तर्फबाट।
अब शकुन्तलाले के भन्छ क्या, भन्देऊ न खानुभन्दा अगाडि।
कसलाई?
के भन्नुपर्ने छ? चोखे चोखे गर्नुपर्छ होला हौ यसरी।
ए के होइन, केही भन्दैन होइन, हामी खाने अब। गाइस, अब हामी चाहिँ यसरी खान्छौँ। म चाहिँ एउटा डल्लै लिन आँटेको छु, बहिनी र मेरो छ्यामाले चाहिँ हाफ हाफ लिनुहुँदैछ।
खाइसकिन्छ नि।
खाइसकेन भने पनि फाल्ने होइन, एक ठाउँमा राख्ने, म खाने हो यो खाइसकेर।
दुईजनाको छोडेको पनि।
ल खानुहोस्।
लु स्टार्ट।
ल स्टार्ट।
लु
च्यास पनि गरौँ है।
हो एकछिन न, म चाहिँ कताको पानी
उता पनि गाइसहरूलाई पनि चेस। चेस। ओ यता हौ, चेस।
भयो। ए
ए चटनी पनि छ है, चटनीमा पनि डुबाउँ है।
डाइट गर्ने मान्छे त डल्लै छाती पो लिएर बसिरहेछ
चोप्नु पनि पो पर्ने रहेछ।
यो छातीको चाहिँ उयो अरे नि त, प्रोटिन।
त हौ।
मोटाउँदैन छातीले।
यो चाहिँ प्रोटिन क्या, प्रोटिन।
अहिले त अब खानु मन लाग्छ भनेर तालामा बसेकै थियो होइन।
तालामा बसेको मुनि आएर ठ्याक्क पाकिरहेको रहेछ। माइजू काकती
शकुन्तलाले कस्तो मिठो गरेर खाइदियो।
दिदी डायमन्ड खाइदिनु न, डायमन्ड। यसको यो खाइदिन्छु ल छाला। मलाई चाहिँ डायमन्डको छालाहरू चाहिँ मनपर्छ।
मैले खाएको पनि खिच न, यिनीहरू त खिच्दैन पनि।
खाँदै खिच्दैछु लु। आमामामामा लु लु, अब मुनमुनको पालो।
खाँदा चाहिँ हामीलाई त्यो यस्तो यस्तो गरेर खानु आउँदैन कि साथीहरू, यस्तो यस्तो गरेर, यस्तो गरेर खानु आउँदैन। हामी चाहिँ खाँदाखेरि यस्तो पकाउने हो अनि यस्तो खाने।
हाम्रो मुकबाङ चाहिँ कतिको मिस गर्नुहुन्छ साथीहरू? यस्तरी हो क्या म चाहिँ।
खानु नि यस्तो हो नि त होइन,
लोकल तरिकाले दिने हो क्या।
देसी टाइप यस्तो गर्ने हो खाँदा पनि। एकछिन ड्रिङ्क्स नलिनुहोस् न अहिले, अगाइ गइन्छ फेरि खानु सकिँदैन।
मेरो त फिलै भएन हौ यसरी त्यो दार्नुलाई पनि। डाइट चौपरै भइसक्यो मेरो डाइट त। ला आज त पुस्ने सुस्ने चाहिँ छैन।
कहाँ पुस्ने, लुगाइले यस्तो यस्तो हानिदिने हो।
तपाईँको हातले छेलिँदैछ क्या, यसरी खाने हो क्या।
दिदी खन्चुई, दिदी खन्चुई चाहिँ खन्चुई नै हुने हामीहरू।
एकदम त्यो त सही भन्नुभएको साथीहरूले चाहिँ, तर अलिकति घिच्चुई भन्दा चाहिँ
होइन, हामी जाँड रक्सी चाहिँ खाँदैनौँ कोही पनि क्या। यो हाम्रो गाउँको चेलीबेटीहरू यो माछा मासु भनेपछि त के साह्रो खाएको नि।
मैले चाहिँ सिकेको क्या मुकबाङ हेर्दा हेर्दा गर्दा यस्तो गर्दा त यस्तो हुँदो रहेछ क्या। यो के भन्छ विङ्स चाहिँ।
हाल्नुहोस् न तपाईँ पनि।
हेर्दैछु उसले खाएकोले नै।
रातिको 3 बजे हेर्छु क्या म मुकबाङ।
ए अझै अमिलो चाहियो।
अलिकति यता बस्नु।
अमिलो हालेर खाऊ त कस्तो मिठो हुँदो रहेछ। अमिलो लाउने अनि
छ नि हो मजाले।
तपाईँलाई पनि मासु चाहियो दिदी?
यिनीहरूले कस्तो मिठो गरेर खाएको।
3 सिटी लगाएको पहिला यसलाई, अनि मात्रै रोस्ट गरेको।
4 सिटी हो।
6-7 सिटी लाग्यो सुरुको मात्रै, फेरि यो।
त्यही भएर पाकेको त मजाले।
यस्तो खानुपर्छ।
अमिलो।
यो हालेर।
अब अचारमा डुब्ने।
डाइट चाहिँ भोलिदेखि ल।
सुरु।
भोलि कुरा म पनि हो, भोलि खानु पाउँदैन नि त।
फिक्स हो।
त्यही भएरै।
आन्टी गइहाल्नुहुन्छ। तपाईँ चाहिँ?
यो अलिक डर उयो चाख्नु त, यो पाकेको हो कि होइन?
ल काटेर खानु। पाकेको हो।
ला भाइ।
पाकेको।
पाकेको हो।
तपाईँ यस्तरी चोपेर खान्छ।
खुसी भएको हेर न शकुन्तला, खानु पायो खोइ के रमायो भनेको।
खानु पायो रातो रमायो।
शकुन्तलाको खुवाइ त मरदै हुने हो।
होइन, यो कुखुराको त छाती पनि कत्रो पो रहेछ हौ।
ठुल्ठुलो कुखुरा भएर होला।
यत्रो जिम गर्दा।
नखानु, खाएपछि त खानु त हौ।
खाएपछि खाने नि, अब के गर्नु, डाइट।
त्यसरी तान्ने होइन हौ, टोक्नु न यसरी। हो त्यसरी।
अम्मो।
अब मुनमुनको पाला।
छ ल मुनमुन।
यो त के पो थियो, डायमन्ड पो त।
डायमन्ड होइन।
डायमन्ड उसको फेभरेट त।
म त डायमन्ड यता दियो।
हात्ती थियो।
ए।
गाइस, अब यसको पालो है। मिठो भयो नि त होइन?
अमिलो हालेर खाऊ त, कस्तो मिठो हो।
अमिलो त यतिकै खाँदा पनि मिठो हो।
यो चाहिँ हो क्या बाघ खुवाइ।
निन्द्रा पो लाग्यो।
निन्द्रा पो लाग्यो।
खाना खानु निन्द्रा लाग्यो।
कस्तो मिठो धनियाँको त्यो सेन्ट आयो।
नानीहरूको पनि एउटा एकछिन यहाँ राख, फोटो खिचिदिन्छु ल। केही हुँदैन।
के भयो?
अब त कोक पनि।
ल के यति डुबाउनु।
म चाहिँ क्यामराम्यान है साथीहरू, कस्तो थुक निल्दै हेर्दैछु म। तर म खानु पनि यसरी सक्दिनँ र नि, नभए त म मुकब्याङ हो कि मुकब्याङमा कसरी बस्छु होला हौ।
पिरो।
मिठो।
कालुदीले बनाएको नमिठो हुन्छ त।
बोल्दै खाऊ, बोल्दै।
Cheers.
Cheers.
मेरो त खाइसक्यो, के को चिया छ।
टेस्टी छ।
खाना त्यत्रो कुखुरा खाइसकेको हामीले।
मलाई क्या यस्तो गर्छु भनेर कहिले सोचेको पनि थिइनँ क्या, अरूको हेर्थेँ होइन डल्लै डल्लै।
यहाँ छ खानु।
मेरो भात त खाइसकेछु।
तर आज मेरो इच्छा पुरा भयो।
तपाईँको मात्र खानुभयो, यो यहाँको लगाइदिएको कन्डो।
यो
होइन क्या,
अझ।
त्यस्तो नबोल्नु न, क्यामेरा छ क्या।
ए उयो हो डायमन्ड।
खाइसकेछु, फेरि यतापट्टिबाट तानेर पनि खाइहालेछु क्या।
यहाँको खक्कै लगाइदिएको मैले।
त्यही त, किन धेर भन्दैछु त, मैले त यता पनि खाइहालेँ।
एउटा कुखुरा त
तपाईँको सानो थियो नि त अगाडिको।
मलाई चाहिँ यसमा जाउँ जाउँ जस्तो भइरहेको छ यहाँ जाउँ है।
ल ल।
अगाडि जस्तो जस्तो लाग्दछ हौ।
जाँदै गर भन्नु न तपाईँ चाहिँ।
खायो भने आमै।
कालेर मात्रै हो कि यो संसारमा धेरै मासु खानु। यो आँखा
अनि काली दिदी चाहिँ अनि म
होइन, आँखामा के हो मसला लाग्यो के हो, आँखै देख्दिनँ त।
सिसामा यति लगाइराख्नु भएको छ अचार। अब अगाडि
खाइसकिन्छ जस्तो लाग्छ नि, तर होइन खाइसकिन्न रहेछ।
मासु पो त हो।
1 kg 2 kg गर्ने मुकबाङ गर्ने।
2 kg फेरि उयो पो त फ्याटी फ्याटी पर्क क्या त्यो बोसो। Oh my God.
अन्त स्याल्युट हान्नुपर्छ क्या।
म त अस्तिको मुकबाङले
इटिङ गुरुङ च्यानल छ नि,
माथिबाट पनि मुनिबाट पनि।
हो त सिसले चाहिँ ओभर हानिदिनुहुन्छ क्या, मजा लाग्छ।
मजाले खानुहुन्छ है। जति पनि अब मुकबाङ
उहाँको चाहिँ एकदम क्या, उहाँको चाहिँ म खानु जाउँ जाउँ लागिरहेको छ।
म तिमीलाई लान्छु नि त ल एक दिन।
प्लिज हामीलाई इन्भाइट गर्नु होला।
उहाँले त म कस्तो मजाले खाइदिनुहुन्छ पनि।
यहाँ आएर ऊ बस्छौ?
म चाहिँ अब भयो ल।
त्यस्तो कुरा नगर्नु न हौ।
म खाँदिनँ।
रामेको आमा जत्तिकै खाएर मुखभरि लाएर जाने भन्दा त अहिले कहाँ हुँदैन नि त।
हिरो कता गइस मुला आइज।
कहाँ गयो हौ तिमी?
अब मासु लिनु पठाउनु भनेर आन्टीहरूलाई फोन गर्दा गर्दा त अस्ति तिमीहरूले खानु गएको ठाउँ क्या त्यो सोधेँ।
लानु न, सबै लानु न आन्टी।
बिहानै यो गरेको हड्डी छैन रे त।
ए
बर्थडे हाम्रो यस्तो छ।
यहाँ साइड साइडमा पनि देखाइदिनु न।
यहाँ हेर्नुहोस् न, अब यिनीहरू यता खाने छैन।
देखाउन केही हुँदैन।
साइडबाट हान्ने साइडमा।
ऊ त्यो पनि खान्छ होला, दिनु न।
खान्छ त।
यो एकचोटि चाहिँ यहाँ लगाइदिनु न अलिक यो भयो क्या।
अनि हामी त मरेको छौँ साले।
ए
अनि
अलिक उयो भएर
बिहानै हाँस सास बनाइदिएर गएको त म।
फेरि तपाईँहरू खाने अझै छोड्नु चाहिँ नछोड्ने।
नछोड्ने, आज नछोड्ने। खान्छु भनेर चाहिँ म खान्छु क्या, म छोड्दिनँ।
त्यो सानो नानी हेर है त्यहाँ।
कहाँ छ आन्टी? भित्र छ। सुतो। त्यस्तो नि
दह्रो हानिदिन्छु नि, हान्नु पर्यो भने त, तर म पनि डाइटिङले गर्दा हो क्या।
ए यिनीहरूले मात्र मैले त देखिनँ त यो त।
ए सलाद खानुपर्छ नि, तपाईँ त के मासु मात्र खाएको
तिमीहरूले त देखाइनस्।
म पनि नि फेरि हान्नु पायो भने चाहिँ फेरि म पनि कमको छुइनँ, तर डाइट गरेर चाहिँ अलिक
एकछिन।
एकछिन त चाहिँ खाँदै गर्छ।
नसला मासुले नसर्किने यस्तो मुलाहरूले
भएपछि त शकुन्तला दिदी के हुन्छ?
राम्रो हुन्छ नि हौ। आम्मामा पाप लाग्छ है, छोड्यो भने पाप लाग्छ।
मासु पो त होइन।
मासु पो हो त।
यो तताउनु पठाउँ भनेको शकुन्तला एकछिनको पहिला अब खाँदैछ।
तताउ है।
नहोस् न यो। एकछिनमा गर्नु नि तपाईँ ए अनि पो तपाईँलाई आउट गर्दो रहेछ त।
कहाँबाट?
भावना आन्टीले टिमबाट।
ए, यसले
कहिले IT गरौँ।
कहिले गरेको आउट?
फेरि होइन नन्कुन अफिसरमा अरू बेला लाउनु हुन्न होइन न?
लाउनु हुन्न फेरि।
अघि झन्डै कालीलाई त झिकिदिएको हामीले।
मलाई त झन्डै भयो, म त जबरजस्ती अनि यत्रो कुखुरा देखेपछि म निस्किन्छु होइन।
खानुपर्छ। हामी आमा छोरी त टन्नै खान्छौँ नि त होइन। मेरो तर मेरो जिउ मात्रै नलागेको हो क्या, उसको जति खानु चाहिँ ऊ र म बराबरी हो।
हो, हगेर फ्यालेर आएछ है। डाइटिङ त यस्तो कडक नगरौँ न हौ डाइटिङ।
पोल नखोल्नु न।
क्यामेरामा त भन्यो त दर्शकहरूलाई त अनि यहाँ दर्शाउने हो त नि होइन। अनि
अनि एकछिन अब खानु परेर फेरि
खानु पर्यो, तर अलिक हग्दै चाहिँ नखाउँ न हौ, अलिक राखौँ, भरे भरे हग्नुपर्छ क्या दुईजना भएर।
तपाईँकै बहिनी त हो, तपाईँकै बहिनी त हो।
ल तातो तातो आयो, अब सबैले छोडिसक्यो, तिमी एउटा सिङ्गे खाएरै उठ्ने।
अँ अँ, मेरो भाग भनेपछि त म त
उता हेर्नु साथीहरू पर्खेरै खाएरै निस्किने भरे। खै म पनि सघाइदिन्छु तिमीसँग। कसरी चाहिँ खाना यार, यत्रो डल्लै त खाइसक्यो यार उसले।
के टाँस्यो।
हड्डी
ल आउनु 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 यता।
ल स्टार्ट भएर पनि सकिएछ त।
बाँकी आउन।
छिटो यो बाँकी छ अब यो यति बाँकी छ भनेको नि।
यसो यहाँ मिलाउनु।
त्यत्रो एउटा डल्लो खाइसकेँ त मैले त।
उसको बाँकी रहेको यति यार।
उता पनि हाल्दा
फेरि रिब्याक भएको ल
लु भयो अब।
फेरि म रिब्याक हुन्छ ल।
अब त्यो म आइपुगेँ साथीहरू।
लु खाऊ है,
मिठो है।
कस्तो मिठो छ नि। उता गएर भाइ उयसलाई दिएँ, रिचिहाङलाई। अँ
तातो तातो न तातो रहेछ। खोर्सानी हालेर खाऊ न, मिठो रहेछ हौ।
खोर्सानी खानु हुँदैन, पेट पोल्छ।
ल साथीहरू म पनि लिएँ अब।
अघि चुसेर सबै राखेको। अब उसले डल्लै सकायो, हड्डी पनि खाँदैछ लास्टमा त।
गाइज तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा फेरि भन्नु चाहिँ नछोड्नुहोस् ल। म मेरो भ्लग भन्दा पनि म कमेन्ट अगाडि हेर्नु आतुर हुन्छु नि, झन्डै भगवान् भन्यो।
काली दिदीको त कमेन्ट एउटा छोड्नु हुन्न नि फेरि।
Last bite, last bite,
मेरो लास्ट बाइट।
मेरो त अब लास्ट पालि अचार। ल आजको लागि यति नै साथीहरू।
last करङ।
बाबु
Like, comment, subscribe, bell icon, tongue tongue.
यदि हजुरहरू यस्तै हाम्रो मजेदार मुकबाङ हेर्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला।
देशी लोकल लोकल के हुन्छ, अर्ग्यानिक मुकबाङ।
सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट।
अर्ग्यानिक, अर्ग्यानिक मासु, अर्ग्यानिक अचार, अर्ग्यानिक खोर्सानी, अर्ग्यानिक मान्छे।
यिनीहरू अब एकछिन मामु पाक्ने।
ल अब चाहिँ हामी जाँदैछ, हामी पनि धरानतिर लाग्नुपर्ने हुन्छ। सो साथीहरू हामी चाहिँ बिदा हुन चाहन्छौँ। Tata bye bye.
आमाहरूले खाइसक्यो। यिनीहरूलाई चाहिँ एउटा सिङ्गै राखिदिएको थियो नि त साथीहरू, अनि खाँदै रहेछ। पिनी नाङ्लोमा भातसँग यिनीहरूले। तिमीहरूलाई पनि डल्लै।
चाहिँ अचार पो अरे त।
ल हामी गएको ल, ल बाई बाई।